स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 म्याथको डेरिभेटिभ्स भन्ने च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्वेसन छवटा क्वेसन्सहरू रहेका छन् र हामीले यस लेक्चरमा यो छवटा क्वेसनलाई कसरी ट्याकल गर्ने, यसको आइडियाहरू के छ, जेनरल रुल्सहरू के छ, हामीले त्यो हेर्नेछौँ। यदि तपाईहरुले यो छवटा क्वेसन्स ध्यान दिएर हेर्नुभयो भने तपाईहरुले डेरिभेटिभ्सको फर्स्ट च्याप्टरबाट जुनसुकै क्वेसन्सहरू पनि तपाईहरुले सजिलै मिलाउन सक्नुहुन्छ, कुनै भिडियो पनि तपाईहरुले हेर्नु पर्दैन। त्यसकारण चाहिँ भिडियोलाई अन्तसम्म तपाईहरुले ध्यान दिएर हेर्नुहोला। र डेरिभेटिभ्स गर्दै गर्दाखेरि हामीलाई फर्स्टमा चाहिँ इम्पोर्टेन्ट स्ट्यान्डर्ड फर्मुलाहरू हामीलाई चाहिन्छ। त्यसकारण चाहिँ तपाईहरुलाई म जेनरल रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि 1 नम्बरमा चाहिँ इम्पोर्टेन्ट स्ट्यान्डर्ड फर्मुलाहरू चाहिँ तपाईहरुले जान्नुहोला। इम्पोर्टेन्ट स्ट्यान्डर्ड फर्मुलाहरू जस्तै साइन एक्सको डेरिभेटिभ, कस एक्सको डेरिभेटिभ, ट्यान एक्सको डेरिभेटिभ, कट एक्सको डेरिभेटिभ, कोसेकको डेरिभेटिभ, हैन, सेकको डेरिभेटिभ, यो सबै तपाईहरुले जान्नुपर्ने हुन्छ। साथसाथै त्रिकोणमितिक डेरिभेटिभ जानिसके पछाडि इन्भर्सको पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। जस्तै tan inverse x, sine inverse x, cos inverse x, cosec inverse x, यो सबै यसको पनि फर्मुलाहरू तपाईहरुको बुकमा रहेको छ, तपाईहरुले यसलाई पढ्नुहोला। साथै हाइपरबोलिक फङ्सनको पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। र यति जानिसके पछाडि अनि दोस्रो नम्बरमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईहरुलाई जेनरल पढिराख्नु भएको रुल छ पावर रुल, हैन। र यो पावर रुलमा के छ भन्दाखेरि पावर रुलमा चाहिँ डेरिभेटिभ अफ एक्सको power 1 is equal to n into एक्सको power n minus 1 हुन्छ भन्छ है। अनि पावर रुल पछाडि तपाईहरुले प्रोडक्ट रुल पनि जान्नुपर्ने हुन्छ। प्रोडक्ट रुलमा के छ भन्दाखेरि यदि दुईटा फङ्सन छ you and भी भन्ने, त्यसको प्रोडक्टको डेरिभेटिभ निकाल्नको लागि चाहिँ d by dx uv, derivative of uv with respect to x के हुन्छ भन्दाखेरि u dv by dx plus u dv by dv du by dx हुन्छ। ओके, ल अब तपाईहरुले यो फर्मुला जानिसके पछाडि फोर्थ नम्बरमा चाहिँ चेन रुल जान्नुपर्ने हुन्छ। Power rule, product rule, chain rule र इम्पोर्टेन्ट स्ट्यान्डर्ड फर्मुलाहरू जान्नुभयो भने फर्स्ट एक्सर्साइज डेरिभेटिभको तपाईहरुले जुन पनि क्वेसन गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई पावर रुलको बारेमा अलिकति तपाईहरुलाई म इक्जाम्पल दिएर सिकाउने छु, चेन रुलको बारेमा पनि तपाईहरुलाई सिकाउने छु, अनि हामी यो क्वेसन्स गर्छौँ। फर्स्टमा चेन रुल भने के हो, जस्तै हामीलाई derivative of sine x with respect to dx कति हुन्छ त भन्दाखेरि साइन एक्सको डेरिभेटिभ हामीलाई थाहा छ, स्ट्यान्डर्ड फर्मुला साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ, हैन। यो कस्तो भन्दाखेरि जस्तै साइन एक्स बन्नलाई पहिला एक्स छ, त्यसमा साइन लियो भने साइन एक्स बन्यो। अब हामीलाई क्वेसन सोधेको यो साइन एक्सलाई एक्समा गर्दाखेरि हामीलाई यहाँ डाइरेक्टली हामी गर्न सक्छौँ, हैन। साइन एक्सको derivative with respect to x के हुन्छ, कस एक्स हुन्छ। तर कहिलेकाहीँ फङ्सनहरू मल्टिपल फङ्सनहरू एकै ठाउँमा आउन सक्छ अथवा इन्टिग्रेट गरेर मल्टिपल फङ्सनहरू दिन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले चेन रुल युज गर्छौँ। जस्तै d by dx sine x square भयो हो। अब यो साइन एक्स स्क्वायर हुनको निम्ति के छ भन्दाखेरि जस्तै एक्सबाट एक्स स्क्वायर बन्छ, त्यस पछाडि साइन एक्स स्क्वायर बन्छ। तर हामीलाई सोधेको छ derivative of sine x square with respect to x, होइन। हामीलाई सोधेको त साइन एक्स स्क्वायरको विथ रेस्पेक्ट टु एक्स हो, तर हेऱ्यो स्टेप चाहिँ हाम्रो बिचको स्टेप चाहिँ के हुन्छ, गायब हुन्छ। त्यस कारण चाहिँ हामीले यो अर्डर मिलाउनको लागि पहिला हामीले एक्स स्क्वायरमा डेरिभेटिभ गर्नु पर्यो अनि एक्समा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यसैलाई हामीले के भन्छौँ, चेन रुल भन्छौँ। अर्थात् डेरिभेटिभ अफ साइन एक्स स्क्वायरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि डी साइन एक्स स्क्वायरलाई फर्स्टमा केमा गर्नु पर्यो, डी एक्स स्क्वायरमा गर्नु पर्यो, अनि फेरि डिएक्स स्क्वायरलाई डिएक्समा गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो इन्टरमिडिएट स्टेप्सहरूको पनि हामीले डेरिभेटिभ गर्दै जानु पर्यो, यो टर्महरूको डेरिभेटिभ गर्नु पर्यो। सो भनेपछि derivative of sine x square भनेको साइनको derivative with respect to x square। अब यहाँ कन्फ्युज नहुनु होला। जस्तै derivative of sine x with respect to dx भन्यो भने यो एक्स जति छ, यो एक्स पनि यहाँ सिमिलर टर्म छ भने साइन एक्सको डेरिभेटिभ कस एक्स लेखे जस्तै d sine x square with respect to dx square, यो एक्स स्क्वायरै छ, यहाँ पनि एक्स स्क्वायर छ भनेपछि साइनको डेरिभेटिभ कस, एक्स स्क्वायरको एक्स स्क्वायर भयो। सिमिलरली अब यहाँ पनि हामी के लेख्छौँ? साइनको डेरिभेटिभ कस एक्स स्क्वायर भइहाल्यो, into x square by dx छ। अब यो एक्स स्क्वायर भनेको एक्सको पावर यान हो कि होइन? एक्सको पावर यान हो भनेपछि यो पावर रुल लाउनु पर्यो यसमा चाहिँ है। यान इन्टु एक्सको पावर यान माइनस वान रुल भनेपछि dx square by dx भनेको चाहिँ टु एक्सको पावर टू माइनस अनि यानको ठाउँमा टू छ होइन, टु एक्स हुँदैछ भनेपछि यो चाहिँ पावर रुल भयो। अब हामीले यसमा दुईवटा कुराहरू सिक्यौँ, एउटा चेन रुल लाउन पनि सिक्यौँ, एउटा पावर रुल लाउन पनि सिक्यौँ। त्यस कारण चाहिँ पावर रुल इम्पोर्टेन्ट छ अनि चेन रुल पनि इम्पोर्टेन्ट छ। अब कस्तो बेलामा प्रोडक्ट रुल लाउने त भन्दाखेरि प्रोडक्ट रुल लाउने भनेको जब दुईवटा फङ्सन दिन्छ you and भी, जस्तै x multiply sine x d by dx हो। अब यहाँ हेर्नुहोस् त, एउटा यो लिनियर फङ्सन छ, यो त्रिकोणमेट्रिक फङ्सन छ भनेपछि यहाँ दुईवटा फङ्सन छ, कुनैलाई एउटालाई यु मान्नु पर्यो, एउटालाई भी मान्नु पर्यो है। अनि अब यसको प्रोडक्ट फर्मुला लगायो भने x dv by dx, v भनेको अहिले साइन एक्स छ, प्लस साइन एक्सलाई एज it is राख्ने, अर्कोको डेरिभेटिभ गर्ने। यो चाहिँ पालो पालो डेरिभेटिभ गर्ने। पहिला एक्सलाई एज it is राख्छौँ, साइन एक्सको डेरिभेटिभ गर्छौँ, प्लसको प्लस, फर्मुलाको प्लस, अनि फेरि साइन एक्सलाई एज it is राख्छौँ, डिएक्स बाई डिएक्स। भन्न खोजेको यो formula u dv by dx plus v du by dx, यो फर्मुला युज गर्नुपर्छ। त्यस कारण चाहिँ एक्स इन्टु साइन एक्सको derivative cos x plus sine x multiply d एक्सको derivative with respect to x के हुन्छ? वान हुन्छ है। भनेपछि x cos x plus sine x हो। अब यति रुल तपाईँहरूले जान्नुभयो भने यो क्वेसनहरू सजिलै गर्न सक्नुहुन्छ। र म अझै एउटा दुईवटा चेन रुलको अझै एउटा तपाईँहरूलाई म देखाउने छु। जस्तै अब हामीलाई यहाँ क्वेसन्स पनि चेन रुल लगाउने र you into भी लगाउने क्वेसनहरू छ। जस्तै फर्स्ट क्वेसन हामी गर्छौँ है त। क्वेसन नम्बर 1 रहेको छ log x square। Question number 1मा चाहिँ क्वेसन नम्बर 1 के रहेको छ भन्दाखेरि लग एक्स स्क्वायरको हामीले के गर्दैछौँ? डेरिभेटिभ गर्दैछौँ। अब लग एक्स स्क्वायरको डेरिभेटिभ गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि एक्स एक्स स्क्वायर बनाउनु पर्यो होइन। एक्सलाई एक्सले मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर बन्यो। अब फेरि यसलाई लगले लग लियो भने लग एक्स स्क्वायर भयो। अब हामीलाई सोधेको d log x square by, हामीलाई सोधेको के छ? D log x square by dx सोधिरहेको छ होइन। तर अब यो इन्टरमिडिएट स्टेप्सहरू यहाँ एक्स स्क्वायर भन्ने एउटा स्टेप आयो, किन भन्दाखेरि पहिला डी लग एक्स स्क्वायरलाई केमा गर्नु पर्यो? डिएक्स स्क्वायरमा गर्नु पर्यो, अनि फेरि डिएक्स स्क्वायरलाई डिएक्समा गर्नु पर्यो। यो यसरी थाहा पाउनुहुन्छ है। कसरी थाहा हुन्छ भन्दाखेरि डी लग एक्स स्क्वायरलाई त्यो फर्स्टमा एक्स स्क्वायरसँग अनि फेरि एक्स स्क्वायरलाई एक्समा गरेपछि यो हाम्रो चेन रुल पनि भयो। भनेपछि लगको डेरिभेटिभ के हुन्छ? वान बाई एक्स हुन्छ। अर्थात् एक्स भनेको अहिले हामीसित कति छ यहाँ? एक्स स्क्वायर छ, इन्टु एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स। यो चाहिँ पावर रुलबाट आयो। यो एक्स एक्स काटियो भनेपछि टु डिभाइड बाई एक्स भनेको यसको एन्सर रहेछ। ठिक छ। ल हामी क्वेसन नम्बर 2मा जान्छौँ। अब क्वेसन नम्बर 2मा के रहेको छ भन्दाखेरि log sine h x by a। Question number 2, log sine h x by a। अब यसलाई पनि हामीले त्यही अनुसार मिलाउनु पर्यो। ठिक छ। भनेपछि पहिला एक्स फङ्सन छ, यसलाई एले डिभाइड गर्यो भने एक्स बाई ए भने हामी ब्याकवर्डबाट आउँदैछौँ है। पहिला हामीले यो अर्डर मिलाउनु पर्यो। एक्स बाई आइसकेपछि sine h x by a भयो। Sine h x by ए पछि यसलाई लग लियो भने log sine h x by a भनेपछि अब हामीलाई d log sine h x by a गऱ्यो भने विथ रेस्पेक्ट टु डिएक्स, हेर्नु त हामीलाई सोधेको छ log sine h x by with respect to dx सोधेको छ, तर यो इन्टरमिडिएट स्टेप्सहरू पनि हामीले लिनुपर्ने हुन्छ। भनेपछि d log sine h x by एलाई फर्स्टमा केमा गर्नुपर्छ? यो छ d sine h x by a अनि मल्टिप्लाई फेरि d sine h x by एलाई हेर्नु त, यहाँ d sine h x by एलाई केमा? डिएक्स बाई एमा। अनि फेरि डिएक्स बाई एलाई केमा? डिएक्समा गर्नु पर्यो। भनेपछि बल्ल हाम्रो यो स्टेप सकियो। भनेपछि derivative of log sine h x by a with respect, अब यो sine h x by a यहाँ जे छ यहाँ पनि त्यही छ भनेपछि लगको डेरिभेटिभ वान डिभाइडेड बाई एक्सको ठाउँमा के छ? Sine h x by a छ भनेपछि यो जस्ता त्यस्तै लेख्नु पर्यो है। यो कुरा तपाईँहरूले क्लियर हुनुपर्छ। जस्तै लगमा log x square with respect to dx square भयो भने वान बाई एक्स स्क्वायर भयो कि होइन? यो किनभने एक्सको टर्म जस्तो भयो। सिमिलरली यहाँ अहिले sine h x by a छ, त्यो sine h x by a छ भनेपछि one by sine h x by a भयो। भनेपछि अब साइन एच एक्स बाई भनेको हाइपरबोलिक फङ्सन हो साइनको। भनेपछि साइनको डेरिभेटिभ हाइपरबोलिकमा के हुन्छ? कस हुन्छ। Cos h x by a multiply, अब dx by a with respect to dx। हेर्नु है, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै dx by a by dx हुँदाखेरि यो चाहिँ d one by a into x लेख्न मिल्छ यसलाई, होइन? अब यो one by a constant value, त्यो भएर हामीले बाहिर निकालिदिउँ, भित्र रह्यो डिएक्स। डिएक्स बाई डिएक्स भनेको derivative x with respect x भनेको वान हुन्छ। One by a into one भनेपछि वान बाई ए रहेछ। सिमिलरली अब यो के भयो त? वान बाई ए भयो। अब कस बाई साइन भनेको cos h x by a by sine h x by भनेको कट हुन्छ। Cot h x by a divide by a. This is the final answer. अब यसरी चेन रुल चाहिँ हामीले बिर्सन पाइएन। तपाईँहरूले बरु यसरी स्टेप छुट्याएर लेख्न सक्नुहुन्छ। पहिला एक्सबाट स्टार्ट गर्नुहोस्, त्यस पछाडि एक्सको टर्ममा के छ, अनि फेरि कुन फङ्सन छ, फेरि अर्को फङ्सन, यसरी ब्याकवर्ड मोसनबाट तपाईँहरूले यो छुट्याएर लेख्न सक्नुहुन्छ। अनि स्ट्यान्डर्ड फर्मुला चाहिँ जान्नु नै पर्ने हुन्छ है त। ल, हामी क्वेसन नम्बर 3 मा जान्छौँ। अब क्वेसन नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि log sine square 2x। Question number 3 मा चाहिँ लग साइन स्क्वायर 2x यो क्वेसन रहेको छ। अब यसलाई पनि हामीले अघिकै तरिकाले मिलाउन सक्नुहुन्छ। जस्तै एक्सलाई टूले मल्टिप्लाई गर्यो 2x, 2x पछाडि के आउँछ? साइन 2x, साइनले मल्टिप्लाई गरेपछि साइन 2x। यहाँ त स्क्वायर छ भनेपछि यसलाई फेरि स्क्वायरिङ गर्नु पऱ्यो, साइन स्क्वायर 2x, अनि बल्ल लग लियो भने साइन स्क्वायर 2x। बुझिराख्नु भएको छ? यहाँ चाहिँ अलिकति कन्फ्युज हुनसक्छ है, किनभने साइन 2x नभनी साइन स्क्वायर 2x बन्दैन। त्यस कारण चाहिँ साइन 2x फर्स्टमा लिनु पऱ्यो, त्यसपछि बल्ल यसको स्क्वायर गर्छौँ। भने पछाडि d log sine square 2x with respect to dx is equal to d log sine square 2x divided by d sine square 2x into d sine square 2x divided by d sine 2x into d sine 2x लाई फेरि d 2x into d 2x लाई dx भयो है। यतिसम्म कन्फ्युज छैन होला। भनेपछि यसलाई हामीले मिलाइरहेको छौँ। लग साइन स्क्वायर 2x लाई साइन स्क्वायर 2x मा, साइन स्क्वायर 2x लाई साइन 2x मा, साइन 2x लाई 2x मा, 2x लाई x मा। भनेपछि लगको derivative 1 by sine square 2x multiply sine square 2x with respect to sine 2x। अब यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तै यो चाहिँ पावर रुल लाउनु पर्यो। यहाँ चाहिँ 2 साइन 2x। अब यो कसरी भयो यहाँ म भन्दैछु। जस्तै डी एक्स स्क्वायरलाई डिएक्समा गर्नुभयो भने के हुन्छ? पावर रुल लाए जस्तै अब एक्सको ठाउँमा यहाँ के छ त? साइन 2x छ, त्यति त फरक हो। जस्तै d sine 2x square divide by c sine 2x भनेपछि पावर रुल लाउनु पर्यो। इन्टु साइन 2x को डेरिभेटिभ कस 2x, अनि फेरि 2x को 2, यसरी भयो है त। यो साइन 2x, यो साइन 2x गयो। 4 cos 2x divided by sine 2x, cos divided by sine भनेको कट भयो, cot 2x। This is the final answer. ठिक छ, यहाँ तिमी चाहिँ ध्यान दिनु होला। जस्तै यहाँ क्युब भएको भयो भने पावर रुल लाउनु पर्यो होइन, तपाईँहरूले यो कुरा ध्यान दिनुपर्छ। ल, अब हामीले अर्को 4 नम्बर क्वेसनमा हामी जान्छौँ। ल, 4 नम्बरमा रहेको छ 2 tan inverse। 4 नम्बरमा चाहिँ इन्भर्स फङ्सन रहेछ, 2 tan inverse tan h x by 2। यसलाई पनि हामीले त्यसरी नै चेन रुल लगाएर हामी गर्नुपर्छ होइन। त्यो चेन रुल हामीले पहिला छुट्याउन चाहिँ सक्नु पर्यो है। छुट्याउन जानेपछि त हामी सजिलै यो गर्न सकिहाल्छौँ। ल, कसरी छुट्याउने? पहिला एक्स छ, यसलाई एक्स बाई टू भयो, डिभाइड बाई टू गरेपछि त्यस पछाडि tan h x by two, फेरि two tan inverse tan h x by two, होइन? यसलाई tan h x by two आएपछि टु ट्यान इन्भर्सले टु ट्यान इन्भर्स यो गरेपछि यति हुने भयो। अब हामीलाई derivative two tan inverse tan h x by two छ, विथ रेस्पेक्ट टु डिएक्स सोधिरहेको छ। यो भनेको के हुनुभयो? Derivative two tan inverse tan h x by two ल हामीले केमा गर्छौँ? पहिला d tan h x by two अनि d tan h x by टूलाई D x by टूमा, त्यस पछाडि डिएक्स बाई टूलाई डिएक्समा हामी गर्छौँ, ठिक छ। ल, अब ट्यान इन्भर्सको टू कन्सट्यान्ट भ्यालु हो, कन्सट्यान्ट भ्यालुलाई बाहिर निकाल्न मिल्छ। भनेपछि tan inverse tan h x by two, tan inverse एक्सको formula चाहियो भनेपछि ट्यान इन्भर्स यो अहिले यसलाई एक्स मान्नु, किनभने यो एक्स छ, यहाँ पनि सेम छ, भनेपछि ट्यान इन्भर्स एक्स जस्तो भयो। भनेपछि one divided by tan inverse x formula one divide one plus x square हुन्छ। एक्सको ठाउँमा अहिले हामीसित के छ यहाँ? Tan h x by two पुरै यो के हो? एक्स जस्तो हो कि नि यो पुरै। त्यस कारण चाहिँ हामीले यहाँ के लेख्नुपर्छ? ट्यान एच एक्स बाई टूको होल स्क्वायर हुन्छ। यो कसरी भयो भन्दाखेरि ट्यान इन्भर्स एक्सको derivative d by dx tan inverse एक्सको चाहिँ डेरिभेटिभ जान्नु पऱ्यो, one divide by one plus x square हुन्छ। अब यो एक्स भएको ठाउँमा चाहिँ अहिले हामीसित के छ? Tan h x by two छ नि त, किनभने यहाँ एक्स छ भने यहाँ पनि एक्स हुनु पऱ्यो। अनि यो बेला बल्ल हामीले यो फर्मुला लाउनु मिल्यो। भनेपछि यहाँ एक्स छ भनेपछि यहाँ पनि एक्स छ भने जस्तै यहाँ tan h x by two छ, यहाँ पनि ट्यान एच एक्स बाई टू छ। Multiply tan h x by टूको derivative भनेपछि सेक भयो ट्यानको, sec h square x by two into x by टूको derivative one by two बाहिर निकालिदिउँ, डिएक्स बाई डिएक्स भित्र हुन्छ भनेपछि डिएक्स बाई डिएक्सको वान हुन्छ। ल, यो भयो है त। अब यो र टू टू काटियो भनेपछि यहाँ कति बाँकी रह्यो? Sec h square x by two divided by one plus tan h square x by two, यति भयो। सेकलाई हामीले वान माइनस ट्यान पनि लेख्न सक्छौँ, one minus tan h square x by two divided by one plus tan h square x by two। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो, ठिक छ। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा रहेको छ एक्सको power cos square x by a। अब अहिलेसम्म हामीले जति पनि क्वेसन्सहरू गऱ्यौँ नि, जति पनि क्वेसन्सहरू गऱ्यौँ, एउटै लिनियर लाइनमा थियो। तर यो क्वेसन हेऱ्यो भने यो एक्स भन्ने एउटा जस्तै यसमा कस्तो छ भन्दाखेरि यहाँ फङ्सन अफ एक्स छ क्या, जस्तै फङ्सन अफ एक्सको पावर माथि पनि के छ त? फङ्सन अफ एक्स नै छ, होइन? यहाँ पनि एक्सको टर्म छ, माथि पनि एक्सको टर्म छ। त्यस कारण चाहिँ जहिले पनि यो यदि यस्तरी फङ्सन एक्सको x to the power function of x नै छ, अर्थात् फङ्सन अफ एक्सको पावर फङ्सन अफ एक्स नै छ भने जस्तै एक्सको पावर साइन एक्स हुनसक्छ अर साइन एक्सको पावर लग एक्स हुनसक्छ। यस्तो क्वेसनहरू दिन सक्छ, किनभने यहाँ नि फङ्सन अफ एक्स, यहाँ पनि फङ्सन अफ एक्स छ भनेपछि यस्तोलाई हामीले लग लिनुपर्ने हुन्छ, किनभने एउटै लिनियर लाइनमा बनाउनलाई है। ल, यस्तो क्वेसनहरू गर्दै गर्दाखेरि हामीले पहिला के गर्ने? Let y is equal to x cos square x by a यो छ। अब यसलाई taking log on both sides, taking log on both sides, ठिक छ। भनेपछि log y is equal to log x cos square x by a, यति भयो। अब हामीलाई यहाँबाट एउटा प्रपर्टिज के जान्नुपर्छ भन्दाखेरि लग प्रपर्टिज हाम्रो के छ भन्दाखेरि लग ए को पावर बी हुँदाखेरि बी लग ए लेख्न मिल्छ। अर्थात् यो पावर छ, यो कता आउँछ? तल बेसमा आउँछ। ओके, ल बी इन्टु लग ए भयो। ल भनेपछि अब यसलाई पनि एक्स बेसमा छ, यो पावर छ भनेपछि यो पावर कता आउने भयो? अगाडि मल्टिप्लाईमा आउने भयो। Cos x square x by a into log x। अब हामीले यसलाई के गर्छौँ त? अब डिफ्रेन्सिएटिङ गर्छौँ। भनेपछि differentiating with respect to x we get। ल, differentiating with respect x we get के भयो? D log y with respect to dx D by dx cos square x by a into log x को डेरिभेटिभ गर्नु पर्यो। अब यो गर्दाखेरि लग y को डेरिभेटिभ गर्नु पर्यो। अब यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि तपाईहरुले पहिला लग y लाई केमा गर्नुपर्छ, y मा गर्नु पर्यो, dy मा, अनि फेरि dy लाई dx मा गर्नु पर्यो। किन भन्दाखेरि यो dy dy काटियो भने पनि d log y by dx नै आउँछ हैन। अब हामीले जहिले पनि स्टार्टिङ अघि पनि मैले तपाईहरुलाई भनेको थिएँ, जस्तै x हुन्छ हैन, x तर यहाँ x को टर्म नै छैन नि त, त्यसकारण चाहिँ हामीलाई यो y केमा डिपेन्ड छ, y पनि x मा डिपेन्ड छ, तर हामीले log y constant हो भन्न पाइँदैन। किन भन्दाखेरि यो y चाहिँ केमा डिपेन्ड छ, x मा डिपेन्ड छ। सो यहाँ चाहिँ यो y चाहिँ कन्स्ट्यान्ट होइन, log y बाहिर निकाल्न पाइँदैन। ल अब यो चाहिँ यहाँ के बुझ्नुपर्छ, कसको डेरिभेटिभ लगको डेरिभेटिभ डाइरेक्टली गर्न पाइँदैन, किनभने यो एउटा फङ्सन हो, यो अर्को फङ्सन हो। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन दिएको छ भनेपछि you into भी फर्मुला लाउनै पर्छ। त्यस कारण चाहिँ जहिले पनि फङ्सन अफ एक्सको पावर फङ्सन अफ एक्स यस्तो क्वेसनहरू आयो भने u into v formula use हुन्छ है। त्यस कारण चाहिँ तपाईहरुले you into भी फर्मुला यसमा लाउन जान्नु पर्यो। ल you into भी फर्मुला लाउन जान्नलाई चाहिँ पहिला cos square x बाईलाई as it is राख्नुहोस्, एउटालाई डेरिभेटिभ गर्नुहोस्, जस्तै d by dx log x लाई डेरिभेटिभ गर्नुहोस्, प्लसको प्लस फर्मुलाको प्लस भइहाल्यो। अनि फेरि log x लाई एज it is राख्नुहोस्, त्यस पछाडि फेरि d cos square x by लाई derivative with respect to x गर्नुहोस्, यति भयो। भनेपछि log y को derivative with respect to dy कति हुन्छ भन्दाखेरि 1 बाई y हुन्छ log y को, dy by dx is equal to cos square x by a into derivative of log x 1 by x भयो, प्लस log x को log x। अब मैले यहाँ हेर्नुहोस् है, cos square x by a छ, cos square x by a लाई पहिला के गर्नुपर्छ, ल यहीँबाट म कन्टिन्यू गरिदिएँ भने cos square x लाई पहिला x छ भनेपछि x by a भयो, x by आइसकेपछि पहिला त्यसपछि cos x by a आउँछ, फेरि यसलाई बल्ल स्क्वायर हुन्छ, हो कि होइन? अघि हामीले यसरी पढाएको थियौँ। भनेपछि पहिला x हुन्छ अनि x by a हुन्छ, अनि x by आइसकेपछि cos x by a बनाउनु पर्यो, cos x by a भइसके पछाडि यसको स्क्वायर गऱ्यो भने cos square x by a। भनेपछि हामीले के रुल लाउनु पर्यो यसमा, चेन रुल युज गर्नु पर्यो, चेन रुल बिर्सिन पाइएन, ठिक छ। ल d cos square x by a with respect to, अब यसलाई चेन रुल कसरी लगाउनु त, d cos square x by a लाई पहिला d cos x by a मा, अनि फेरि d cos x by a लाई d x by a मा, अनि फेरि dx by a लाई dx मा हामीले युज गर्नु पर्यो। ल dy by dx is equal to y ले यता मल्टिप्लाई गर्यो भने y यसरी राखिदिएँ मैले, cos square x by a into 1 by x plus log x, cos square x by a with respect to cos x by a, किनभने पावर लाउनु पर्यो, किनभने पावर कति छ 2 छ, भनेपछि 2 cos x by a multiply cos को derivative minus sin x by a into dx by a को 1 बाई a बाहिर आउँछ, dx by dx भित्र आउँछ, dx by dx भनेको 1 हुन्छ, भनेपछि यति भयो। अब dy by dx is equal to y भनेको हामीले कति मानेको थियौँ, यो सब्स्टिट्युट गर्ने y भनेको x cos square x by a, x cos square x by a substitute गर्यो, cos square x by a into 1 by x, अब यो माइनस साइन छ, माइनसको minus log x multiply 2 cos x by a multiply sin x by a multiply 1 by a, यो चाहिँ हाम्रो फाइनल एन्सर भयो है। यसमा यस्तो क्वेसनहरूमा चाहिँ u into v लाउन हामीले जान्नुपर्ने हुन्छ। अब हाम्रो लास्ट क्वेसन रहेको छ, फेरि सिमिलर टाइपकै क्वेसन छ। यसमा पनि हामीले जसरी योभन्दा अगाडि क्वेसन हामीले गऱ्यौँ त्यसरी नै हामीले गर्छौँ। जस्तै लास्ट क्वेसनमा चाहिँ 6 नम्बरको क्वेसन रहेको छ, साइन हाइपरबोलिक x by a को पावर एक्स स्क्वायर, भनेपछि यसलाई पनि हामीले let y is equal to sine h x by a को पावर एक्स स्क्वायर छ हैन, भनेपछि यो पनि फङ्सन अफ एक्स, एक्सको टर्म छ, यहाँ माथि पनि एक्सको टर्म छ, भनेपछि लग लिनु पर्यो, taking log on both sides, भनेपछि log y is equal to log sin h x by a, यसको पावर के छ एक्स स्क्वायर छ। अघिकै प्रपर्टिज फेरि यो एक्स स्क्वायर कता आउँछ, अगाडिपट्टि आउँछ, log sin h x by a।
यो कसरी आयो त? हाम्रो प्रपर्टिज त्यही नै युज गर्छ। लग ए को पावर बी भनेको बी लग ए हुन्छ। यो प्रपर्टिज हामीले युज गऱ्यौँ यहाँ। अब हामीले के गर्छौँ त? Differentiating with respect to x, differentiating with respect to x, we get derivative log y with respect to dx is equal to d by dx x square multiply log sin h x by a। मैले पहिला पनि भनेको थिएँ, यो u into v formula लाउनु पऱ्यो जहिले पनि u र v को, किनभने यो एउटा फङ्सन छ u, अर्कोलाई v मान्नुहोस्, यो पुरैलाई v मान्नु पऱ्यो। अब log y को डेरिभेटिभ के हुन्छ त? Derivative of log y with respect to फर्स्टमा dy मा, अनि त्यस पछाडि dy लाई dx मा गर्नु पर्यो। भनेपछि u into v को फर्मुला x स्क्वायरलाई एज it is, यसको derivative d log sin h x by a, u into v को फर्मुला प्रोडक्ट रुल लगायौँ है, dx plus फेरि अब log sin h x by a लाई एज it is राख्नु पर्यो, अर्को dx square by dx गर्नु पर्यो। यो चाहिँ हामीले कुन फर्मुला लगाएको? डेरिभेटिभ अफ युभी को फर्मुला हामीले युज गरिरहेछौँ, ठिक छ। ल, अब log y को derivative 1 by y into dy by dx is equal to x square। अब यसमा पनि चेन रुल लाउनु पर्यो। पहिला d log sin h x by को d log sin h x by a लाई हामीले पहिला फर्स्टमा d sin h x by a मा गर्नु पर्यो, d sin h x by a लाई dx by a मा गर्नु पर्यो, dx by a लाई dx मा गर्नु पर्यो। This is chain rule. Plus log sin h x by a multiply dx square by dx भनेको पावर रुल x स्क्वायरको 2x हुने भयो। भनेपछि dy by dx is equal to यो y यहाँपट्टि जान्छ भने मल्टिप्लाईमा हुन्छ x square multiply लगको derivative 1 by sin h x by a भयो, 1 बाई x भने जस्तै अहिले यो x भनेको sin h x by a छ, साइनको derivative cos h x by a into dx by a by dx भनेको a बाहिर निस्क्यो भने 1 बाई a बाहिर निस्क्यो भने dx by dx भित्र रहन्छ, plus log sin h x by a multiply 2x। अब यो y लाई हामीले सब्स्टिट्युट गर्छौँ, dy by dx y भनेको हामीले लेट गरेका छौँ sin h x by a को पावर x square, कहाँबाट पुट गऱ्यो हामीले यो चाहिँ सब्स्टिट्युट गऱ्यो y को भ्यालु। ल, अब यो भित्रको एज it is राख्छौँ हामीले, x square into cos divide by sine भन्ने बित्तिकै यहाँ cot h x by a into 1 by a plus log sin h x by a into 2x। ल, हाम्रो चाहिँ डेरिभेटिभको इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले गरेर सक्यौँ र तपाईँहरूले यति क्वेसन्सहरू ध्यान दिएर गर्नुभयो भने एक्सर्साइज फर्स्ट डेरिभेटिभको जुन पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। र अब 1 मार्क्समा चाहिँ डेरिभेटिभको इम्पोर्टेन्ट फर्मुलाहरूबाट आउँछ, स्ट्यान्डर्ड फर्मुलाहरूबाट आउँछ, जस्तै साइनको त्रिकोणमिति फङ्सनको डेरिभेटिभ अनि इन्भर्स फङ्सनको डेरिभेटिभ, हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू 1 मार्क्समा सोध्ने गर्छ। यो चाहिँ यस्तो क्वेसनहरू चाहिँ 3 मार्क्समा सोध्ने गर्छ। त्यस कारण चाहिँ तपाईँहरूलाई आउने दिनहरूमा कुन च्याप्टरको भिडियो बनाउनुपर्छ त्यो पनि कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्नुहोला।